विशेष गरेर चाहिँ अहिले म यो हर्क साम्पाङको जुन अभियान छ, यो अभियानबाट यो एउटा धरानको सर्दु खर्दु र निशाने क्षेत्रको बगर क्षेत्रमा फेरिएको जुन एउटा माहौल छ, यहाँ जङ्गलमा बोट बिरुवा र खोर्सानी फलिरहेका छन्, यहाँले देखिरहनु भएको छ। केही घुम्न आउनुहुने महानुभावहरू पनि यहाँ हुनुहुन्छ र यो सँगसँगै यो अहिले सुन्दर चौतारा बनेको छ, फलैचा बनेको छ र यो फलैचा सँगसँगै यहाँ चाहिँ पहिला पहिला ओसो पार्क भनिन्थ्यो भने अब श्रम संस्कृति पार्क बनेको छ र श्रम संस्कृति पार्कमा घुम्न आउनेहरूको सधैँ नै चाहिँ हरेक दिन भिड नै हुने गर्छ। आज पनि केही घुम्न आउनुहुने महानुभावहरू हुनुहुन्छ, धरानबाट हुनुहुन्छ अथवा विदेशबाट हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ म उहाँहरूसँग कुराकानी गर्नेछु। यो भिडियो म यहाँहरूलाई राख्दछु र यहाँ फलैचामा रहनुभएको छ र म उहाँहरूसँग कुराकानी गरेको यो भिडियो म यहाँहरू समक्ष प्रस्तुत गर्दछु। दिदीहरू आउनु भएको छ, म उहाँहरूसँग कुराकानी गर्छु। दिदी नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम यमुना लिम्बू, नेम्बाङ पनि हो।
हजुर
म चाहिँ हङकङदेखि आएको।
हजुर, हङकङदेखि।
हजुर हजुर, यो हङकङ।
विशेष गरेर यो अभियानमा तपाईँको साथ सहयोग छ, कति सहयोग गर्नुभयो?
हजुर, मैले अब चाहिँ सहयोग गर्ने विचार छ।
अब चाहिँ गर्नुहुन्छ
हजुर,
पहिले पनि अब धेरै त होइन, यसो खाजा पानी, तर अब चाहिँ एकदम फुल्ली
खाजा पानी मात्रै
सहयोग।
सहयोग गर्नु रेडीमा छु अरे नि।
आउँदैछ, वेटिङ गर्नु पर्यो, रेडीमा छु।
अनि हङकङमा रहनुहुँदा यहाँको अभियान मेयर साहबको देखिरहनु भएको थियो नि, कस्तो लाग्थ्यो
तर सबै एकदम राम्रो लागेको छ होइन, एकदम खुसी छौँ हामी चाहिँ।
है?
यो हाम्रो धरान पानी खानु पाउँदा अझै बिजुली बनोस्, यहाँनिर राम्रो राम्रो पार्क बनोस् होइन, एकदम खुसी छु म चाहिँ।
हजुर हजुर। जस्तै अब हेर्दा हेर्दै यति राम्रो ट्याङ्की बन्यो होइन, अब यो चाहिँ देश विदेशमा रहनुभएका दाजुभाइहरूको साथ सहयोग, तपाईँहरूको साथ सहयोग रह्यो होइन।
हजुर हजुर,
निशाने दोभानमा यस्तो ट्याङ्की बन्नलाई तपाईँ कसरी लिनुहुन्छ?
एकदम राम्रो लाग्यो। सबैले सहयोग गर्नुभयो होला होइन, देश विदेशदेखि उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
यहाँ मेयर साहबलाई सबै हजुरहरूले होइन, उहाँले पनि गर्नुभयो, हजुरहरूले पनि सघाउनु भयो, एकदम मुरी मुरी धन्यवाद।
हजुर है। अब यता दिदी हुनुहुन्छ, दिदीको नाम चाहिँ भन्नुहोस् न।
नमस्ते, मलाई धेरैले सासा दिदी पनि भन्छ, तर म चाहिँ कमला लिम्बू हो।
हजुर दिदी त यो अभियानमा निकै जोडिरहनु भएको छ।
हजुर, म चाहिँ मनैबाट हो जोडिरहेको छु। जस्तो खानपिनदेखि लिएर अब आर्थिक सहयोग साथीहरूसँग गरेर मैले चाहिँ आर्थिक सहयोग पनि गरिरहेको, पहल पनि गरेको पनि पहिले सरसँग। र हामीले यता तल त्यो स्टेडियम छेउमा पनि खानाको त्यहाँ पनि कार्यक्रम यो गरेको थियौँ।
हजुर
त्यही भएर यहाँ म मेरो साथीहरू आउँदा ल्याइरहेको छु। अस्ति पनि बिहानै पानी हाल्नु त्यहाँ आएर पूर्व भाइलाई पनि त्यहीँ देखेँ, अनि जो आए पनि माथि जाउँ न भनेर म ल्याउँछु।
हजुर। यो पहिला तपाईँ आउनु भएको थियो दिदी योभन्दा अगाडि, यो अभियान चल्नुभन्दा अगाडि यो ठाउँमा?
ऊ माथि आएर रोपेर मेयर साहबसँग फोटो खिचेर।
होइन, त्यो रोप्नु त आउनुभयो, पहिला चाहिँ
पहिले चाहिँ अब हामी यही फुस्रे स्कुल पढेको, ऊ यहाँ हजुर यता त आउँदैन थियौँ।
जङ्गल थियो होइन,
ऊ त्यो उयो सर्दु खोला ओसोमा चाहिँ त्यहाँ ढुङ्गा दिनभरि खेलेर त्यहाँ ब्रेकमा आउँदै स्कुल जान्थ्यौँ, त्यति मात्रै हो।
त्यति मात्रै।
हजुर
यस्तो सुन्दर पार्क बनेको छ अहिले है, कस्तो लाग्छ दिदी?
हजुर
तपाईँ बाल्यकालदेखि बुझ्नुहुँदो रहेछ यो ठाउँलाई।
हजुर। अब मेरो बाल्यकाल यही वार्ड नम्बर 13 पूर्व मेरो चाहिँ गाउँको माइती राजा हो।
हजुर
मेरो भदैको साथीहरू, उसले पनि यहाँ धेरै राम्रो काम गरिरहेछ, खुसी छु। अब पहिलेभन्दा धेरै चेन्जेस आयो, आफ्नो ठाउँ आफूलाई गौरव लाग्छ, एकदमै गौरव लाग्छ, खुसी लाग्छ।
है।
यसको अब एकदमै धन्यवाद दिनु पर्दाखेरि हाम्रो मेयर साहब हर्क साम्पाङज्यूलाई धेरै धेरै म उहाँलाई चाहिँ एकदम मनैबाट धन्यवाद भन्छु।
जस्तै दिदी यो अब योभन्दा अगाडि पनि थुप्रै मेयर उपमेयर त धरानमा आउनु भएको थियो नि, उहाँहरूले कहिल्यै यस्तो गर्नु भएन।
हजुर हजुर, म त चिनेकै पो थिइनँ हाम्रो धराने। अब म आफ्नै धुनमा अब आफ्नै उयो जीवन चलाउँदै गरेको, तर पहिले पहिले पनि थियो एक दुईजना अब सानोमा त्यता। तर यहाँको अहिलेको त हामी काठमाडौँ गयो भने पनि हामीलाई गाडीमा पनि कहाँको भन्यो भने धरानको भने अबै साम्पाङको भन्छ, पोखराको भने साम्पाङको भन्छ, एकदम गौरव लाग्छ।
एकदम खुसी लाग्छ।
हजुर हजुर।
अनि यो सँगसँगै दिदी अर्को चाहिँ एउटा यो स्नेहको जुन समस्या त्यसमा पनि सक्रिय हुनुहुन्छ।
स्नेहाको चाहिँ सबैभन्दा फर्स्टमा मैले नै हो। जस्तै उहाँको हामी कतिखेर भाइसँग, अब प्रवीण उहाँको श्रीमान हो, प्रवीणसँग फ्रेन्ड रहेछु।
हजुर
अनि उहाँले नै दिदी भनेर बोलाउनु भयो, सेवा भन्नुभयो भन्दा मैले उहाँको ओपन गरेर खोल्दाखेरि चाहिँ उहाँको मिसेस चाहिँ एकदमै अवस्था नाजुक देखेर मैले चाहिँ उहाँलाई त्यतिखेर 5-6 महिना अगाडि धेरै गर्मी पनि थियो र मैले उहाँलाई कहाँ हुनुहुन्छ तपाईँहरू भन्दाखेरि वार्ड नम्बर 10मा, सरी धरानमै छौँ भन्नुभयो कि।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ अब धरानमा भएपछि त हामी त जान पर्यो एउटा होइन, मानवताको कारणले त्यो अवस्थाको मान्छे। मैले कतिजनालाई जाउँ भने जाउँ न हौ धरान 10मा यस्तो यस्तो स्नेहा ल्याएको रहेछ, एकदमै जटिल अवस्था छ भनेर धेरैलाई पहल गरेँ, कतिले माने कतिले मानेन। अनि मैले मिना सिंह बहिनीलाई जाउँ भनेपछि उहाँले पनि दिदी यस्तो कार्यक्रम एकदम धेरै भइरहेछ, म भ्याउँदिनँ होला भन्नुहुन्थ्यो। जाउँ न, म केही आफ्नो आफ्नो तर्फबाट एक दुई पैसा म सहयोग गर्छु, हेरेर आउँ न, पछि पहल गरौँ भनेपछि मिना बहिनीले एक दिन ओके भन्नुभयो। अनि उहाँसँग गएर हामीले चाहिँ अब मैले आफ्नो तर्फबाट उहाँलाई त्यतिखेर यो सञ्चालन गरेको थिएन, जस्तो अलिकति सहयोगको कार्यक्रमहरू गरेको थिएन मेरो मनबाट प्रवीण भाइलाई यो चाहिँ अलिकति है अब थोरै भए पनि भनेर मनैबाट दिएको तिमीलाई नानी भनेर दिएर, अनि मिना बहिनीले चाहिँ त्यतिखेर देख्नु भएर उहाँलाई एकदमै देखेपछि चाहिँ माया लागेर उहाँले फेरि कार्यक्रम एकदमै बढाउनु भयो।
हजुर।
अनि अहिले त अब अलिक पछि हामीले विश्व भाइलाई पनि मिना बहिनीले दसैँको टाइममा अनि गयौँ। अनि आफन्तबाट पनि मैले थोरै थोरै उठाएर 200 भए पनि देऊ न, 500 भए पनि देऊ न, पहाडबाट एउटा सानो गाउँको मान्छे, सानो दोकान गरेर बस्ने मान्छे, घरै भाडा पनि हुन्छ भन्दै मैले आफन्तबाट 500 उठाएर फेरि लगिदिएँ। लाँदाखेरि फेरि अब मेरो साथीले चाहिँ फेसबुकमा हङकङमा साथीले चाहिँ फेरि उहाँले त्यो देखेर एकैचोटि 40,000 पठाइदिनु भयो मेरो नाममा। मैले उहाँ प्रवीणलाई, स्नेहाको श्रीमान प्रवीणलाई दिएपछि अनि त्यहाँबाट चाहिँ एकदमै मजाले राम्रो तरिकाले नै अहिले चाहिँ सहयोग आइरहेछ।
अब उहाँको स्वास्थ्यमा पनि केही सुधार आएको छ अहिले त होइन भन्ने कुरा आएको छ,
हजुर, अब सुधार चाहिँ केही मात्रामा होला, तर उहाँको चाहिँ समस्या एकदमै एकदमै भएर उहाँलाई इन्डिया लाने भन्नुहुँदैछ।
गम्भीरै हो।
इन्डिया लानु पनि अलिक उहाँ चाहिँ अलिकति केही आफूले आफ्नो जिउ यसरी बस्न सक्ने भएपछि लाने सल्लाह भएको थियो, अस्ति म गइरहेको छु।
ए अब त्यति ठिक छ, यहाँ एउटा यो अभियानमा सक्रिय हुनुहुन्छ धरानमा होइन। अब धरानको यो अभियानलाई सफल बनाउनका लागि चाहिँ तपाईँहरू लागिरहेका छौँ, तपाईँ मात्रै होइन सबै लागिरहेछौँ होइन।
हजुर हजुर, सबै लागेको छ। हामी त एउटा सानो,
तर यो अलि बिचमा आएर चाहिँ मेयर साहबको केही अभियानहरूमा चाहिँ अप्ठ्याराहरू आइरहेका छन्। अब जस्तै साबुन उद्योगमा पनि एउटा विवाद आयो होइन। अब ती त्यस्ता कुराहरूले चाहिँ तपाईँ एउटा यो अभियानमा सक्रिय भएर लाग्ने एउटा धरानवासीको हिसाबमा यसलाई कसरी लिनुहुन्छ?
मलाई त एकदमै यो साबुन फ्याक्ट्री खोलेकोमा एकदमै मलाई त एकदम राम्रो लागेको छ। किनभने देश विकास, ठाउँ नगर विकास हुनको लागि चाहिँ अब एउटा फ्याक्ट्री उद्योग केही भएपछि चाहिँ त्यहाँको बासिन्दाले काम पनि पायो, रोजगार पनि पायो, अब सुपथ मूल्यमा हामीले चलाउन पायौँ आफ्नै देशमा। अब त्यो पनि त्यो रकमहरू चाहिँ आफ्नै सरकारकोमा जान्छ होइन। त्यो हुनु चाहिँ मलाई चाहिँ साह्रै राम्रो लाग्यो। अब अरूको आफ्नो आफ्नो होइन कस्तो विचार छ, मलाई चाहिँ एकदमै राम्रो लागेको छ। मैले पनि त्यहाँ अब साथीहरूलाई लु है अब यस्तो यस्तो हुँदैछ, हामी श्रमदान प्लस भयो भने केही रकम दिनपर्छ भनेर सल्लाह गर्दैछु। अनि उहाँ मेरो साथीले चाहिँ अस्तिदेखि नै मैले हङकङमा पनि लु है अलिअलि दिनुपर्छ भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने म आफ्नै एकतर्फ म एकलौटी गर्छु भन्नुभएको छ। अब एक दुईवटा काम सकेर उहाँ आउनुहुन्छ, उहाँले सपोर्ट गर्छ। अनि उहाँ हाम्रो मेयरज्यूलाई भेटेर चाहिँ केही सहयोग गर्नुहुन्छ, एक्लै भए पनि उहाँले।
हजुर,
तर हामीले चाहिँ अब अलिअलि पहिले पनि खाजामा अलिकति केही सहयोग गरेर मैले खाजा पनि खुवाएको थिएँ, केही पैसा पनि उठाएर दिएको थिएँ, सहयोग गरेको थिएँ उहाँलाई। र मलाई त लाग्छ, मलाई त एकदमै राम्रो लाग्छ, किनभने हाम्रो भावी आउने, हाम्रो
सन्ततिहरू होइन।
भावी छोराछोरी नानीहरू आउनेहरूले चाहिँ उनीहरूलाई धेरै राम्रो हुन्छ नि त। हामीले आफ्नो लागि अहिले क्षणिक बिजनेसको लागि बाहिर ल्याएर बेचेर त्यो एकछिनको फाइदाले हाम्रो भावी हाम्रो सन्ततिहरूले चाहिँ अलिक त्यसले ब्याक पार्छ। आफ्नो ठाउँमा फ्याक्ट्री भयो भने त आफ्नो छोराछोरीले काम पायो नि केही मात्रामा, भोलि गएर अर्को फ्याक्ट्री खोल्ला अझ राम्रो भयो, मलाई राम्रो लाग्यो।
जस्तै दिदी अहिले यता माथि पुगेर आउनुभयो होइन, कस्तो रहेछ दिदी, कस्तो बनाएर रहेछ, कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर। त्यहाँ एकछिन यहाँ फुर्बा भाइ, मेरो भाइ यहाँसम्म ल्याएको मेरो साथीलाई, अनि मन्दिर गएर आएको फुर्बा भाइले त्यहाँ जाउँ जाउँ भने त्यहाँ गएर बसेपछि त यता फर्किनै आउनु मन परेन।
हजुर, त्यति राम्रो छ है।
हजुर, चिसो पानी छ, सागहरू रोपिरहेछन्, फुलहरू, आँप मेवाहरू अब हुर्किन्छन् कति बाँदर, यता अकबरे खोर्सानी फलिरहेछ।
खोर्सानी हेर्न पछाडि फलिरहेछ होइन है, घुमाउँ घुमाउँ लाग्ने छ, साँच्चै नेचुरल पार्क चाहिँ यो भयो है।
म त यतै हो, म त मेरो अस्ति साथी आएँ, ऊ फुर्बा भाइले भेट्नुभयो, लु जो आउँछ ओसो, ऊ साथी आउँछ ओसो, मलाई त यतै मनपर्छ, ओह्रालो भन्दा पनि उकालै यतै मनपर्छ।
हजुर। अब यो अहिले चाहिँ पछिल्लो समय चाहिँ यो श्रम संस्कृति पार्क भनेर चाहिँ एउटा डेभलप भनेर गरिएको छ होइन। अब यो ठाउँमा यस्तो चौताराहरू फलाइचाहरू बनिरहेका छन्, यसलाई चाहिँ कसरी लिनुहुन्छ, कस्तो लागिरहेछ चाहिँ?
अब यो त अनि यस्तो हुनु त धेरै राम्रो पऱ्यो नि, मान्छे हिँड्छन् गल्छन्, अब मान्छे कति टुरिस्टहरू आउँछन् यहाँनिर आराम गर्छन्, यो त राम्रो।
बन्नै पर्यो, एकछिन आराम गर्ने बस्ने।
र मेरो सोच छ यो यतिको नभए पनि यो यतिको लागि चाहिँ मैले पनि मेरो आमा बाबा यहीँ पर हाम्रो यहाँ छ बाबा आमालाई हजुर त्यहाँ राखेको छु।
हजुर, यहाँ एउटा मासतिर समाधि स्थल छ। हजुर
उहाँहरूको नाममा चाहिँ म सरसँग ठाउँ भयो भने यता डाँडामा एउटा मेरो आमा बाउको नाममा चाहिँ मैले पनि गर्ने विचार छ। अब यो म साँच्चै आज पो तपाईँले भन्नुभयो होइन, मलाई अहिले पो याद आयो होइन। मैले चाहिँ खास ओसोमा गर्ने विचार थियो, त्यहाँ ठाउँ छैन, अब त्यहाँ टुरिस्ट सेन्टर भइसक्यो। अब म यतापट्टि चाहिँ राख्नु पर्ला, यस्तै एउटा अलिकति भुइँ ढलाइ गरेर यसै छाना राख्ने केही दिन पछि चाहिँ म गर्छु। अब उहाँलाई ठाउँ दिनु माग्नु पऱ्यो मैले होइन।
हजुर। अन्तिममा के भन्नुहुन्छ तपाईँ सम्पूर्ण हेरिरहने दर्शकहरूलाई?
सम्पूर्ण हेरिरहनु भएको दर्शकहरूलाई नमस्कार। र अब मैले तपाईँहरूसँग एउटा के कुरा राख्न, हाम्रो होइन, अब आज धरान बन्यो भने भोलि अर्को बन्छ, अर्को ठाउँ बन्यो भोलि विराटनगर, भोलि यतिकै भोजपुर यतिकै हुँदै यस्तै खालको चाहिँ एकदमै सबैजनाले सपोर्ट साथ हाम्रो मेयरज्यूलाई गरेको जस्तै अरू ठाउँमा र गर्नु भन्दछु। र साथै हाम्रो धरानवासी चाहिँ सबै एक भएर हाम्रो मेयरज्यूलाई चाहिँ एकदम सपोर्ट गरिदिनु होला।
हस्, thank you.
हस्, नमस्ते, धन्यवाद।
यो चाहिँ विशेष गरेर पछिल्लो समय चाहिँ यहाँनिर चाहिँ श्रम संस्कृति पार्कमा घुम्न नआउने र यो ठाउँको बारेमा अलिकति चाहिँ मन नअडिने मान्छे कमै होलान्, किनभने यहाँनिर बनिरहेका छन् थुप्रै संरचनाहरू पनि बनेका छन् र यो सँगसँगै अत्यन्त सुन्दर फुलबारी बनेका छन्। र यहाँ चाहिँ म यहाँलाई देखाउँछु। यतिखेर एकजना दाई हुनुहुन्छ। दाई नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, म चाहिँ डी सन्देश तामाङ हो।
तपाईँको घर चाहिँ
मेरो घर यहीँ वार्ड नम्बर यहाँ 15 सिद्धकाली चोक।
15। ए, यहाँ आज कसरी आइपुग्नु भयो?
आज मेरो फुपू हजुरहरू चाहिँ अब हङकङबाट आउनुभएको हुनाले घुमाउनु जाउँ ल त्यहाँ मासतिर हर्क साम्पाङको जुन यो श्रम जुन एउटा चाहिँ अभियान छ त्यो पार्कमा जाउँ भन्नुभएको हुनाले उहाँले चाहिँ यो लिएर आउनुभएको
घुमाउन ल्याउनु भयो? जस्तै पहिला पहिला चाहिँ घुम्न जानु पऱ्यो, बाहिरबाट आउनेलाई चाहिँ भेरेटर लानु पर्थ्यो होइन, अन्त लाउनु।
हो। हो
आजकल त यो बगरतिर खोलातिर किन नि?
होइन, यो एउटा मेरो बुझाइमा चाहिँ एउटा जो हाम्रो मेयर साहब हर्क साम्पाङज्यूले एउटा नयाँ सुरुवात भनौँ न गर्नुभएको छ, एउटा विकासको एउटा नमुना र उदाहरणीय रूपमा चाहिँ उहाँले जुन यो देखाउनु भयो कि विकास भने के हुन्छ र जनताको सेवा कसरी गर्नुपर्छ, आफ्नो गाउँ, आफ्नो क्षेत्र, आफ्नो नगरको विकास कसरी गर्नुपर्छ भन्ने कुरा जुन किसिमले यो देखाउनु भयो, त्यसो भएको हुनाले सबैलाई अहिले घुमेरै मात्र पनि केही हुनु हुँदैन, बोलेर मात्रै केही हुँदैन, र गरेर देखाउने मान्छे चाहिँ नम्बर 1 हुन्छ भन्ने कुरामा चाहिँ अब जति पनि हामीले देख्छौँ नि चाहिँ नेताहरूको कुराहरू, तर अब मेयर साहबले जुन किसिमको उहाँ नेता नभइकन आफै पनि सामान्य मान्छे आफूले आफूलाई पेस गर्नुभएको छ र एउटा श्रम संस्कृतिको जुन विकास गर्नुभयो यो चाहिँ एकदमै यो ऐतिहासिक हो होइन, यही नै हो एउटा भनौँ विकासको थालनी।
हजुर, गर्नु भएको छ भेरेटार होइन? हजुर हजुर हजुर।
त्यसो भएको हुनाले मान्छेहरूले हर्क साम्पाङले के चाहिँ गरेछ भन्ने कुरा चाहिँ यहाँ आएर चाहिँ हेरेपछि चाहिँ प्रष्ट हुन्छ कि ओहो साह्रै राम्रो गरेछ, त्यो सबैको मन छुइहाल्छ कि। अनि त्यही हो। त्यसो हुनाले मान्छे चाहिँ यो पार्कमा घुम्न चाहिँ अब यति मात्र होइन, अब लाखौँ मान्छे अब सुरुवात चाहिँ हो भन्ने लाग्छ मलाई।
जस्तै यो विगतमा भेडेटार लगायत धरानको आसपासको अरू क्षेत्र जाने चलन थियो नि, अहिले विशेष गरेर चाहिँ यो अब ओसो पार्कदेखि श्रम संस्कृति पार्क भएको छ होइन, यो अलिकति मासतिर पनि घुमेर आउनुभयो, के चाहिँ देख्न पाइन्छ त यहाँ आउँदाखेरि चाहिँ?
हजुर, यहाँ एउटा के हुने रहेछ भन्दाखेरि अब हामीले थोरै म एउटा थोरै सचेतक अथवा हामी हेर्दाखेरि नेता त धेरै देख्यो क्या होइन। अनि हो अहिले भेडेटार त्यो कता उता होइन, विष्णु पादुका यस्तो अरू नाम दन्तकाली बुढा सुब्बा भने पनि अहिले उहाँले यो जुन यो कुरा चाहिँ मेन एजेन्डा के जुन धरानको जुन समस्या थियो, पानीको समस्या थियो, त्यो पानीको समस्या लाई अब धेरै मेयरहरू लगभग लाग्छ हामीलाई, ध्यानबहादुर राई, हाम्रो चाहिँ छिमेकी मनोज दाई होइन, त्यसपछि हुँदै हुँदै तिलक दाई आउनुभयो, त्यसपछि हुँदै मन्जु भण्डारी दिदी आउनुभयो।
हजुर,
तर उहाँहरूले के गर्नुभयो होइन, त्यो चाहिँ जनतालाई थाहा छ, अब हामीलाई थाहा छ होइन, धरानी जनतालाई थाहा छ। तर नपत्याउने एउटा मान्छेले चाहिँ होइन, एउटा हर्क साम्पाङज्यूलाई होइन, एउटा मित्र भन्छु म चाहिँ होइन, एउटा साथीलाई अब कसैले पत्याएकै थिएन कि।
एउटा भुइँ मान्छे अह
इभन हामी युवाहरूले पनि खै हर्क साम्पाङले के चाहिँ गर्ला र होइन भन्थ्यौँ क्या।
अह
अब कहिलेकाहीँ त्यो एउटा होइन हँस्यौली ठटौली हुन्थ्यो नभन्दै, तर यहाँ चाहिँ के भने नि, यहाँ चाहिँ किन आउने भन्दाखेरि चाहिँ रियालिटी चाहिँ हिरो अफ the होइन हर्क साम्पाङ हो क्या।
है
किनभने त्यो त्यसैले चाहिँ हिजो ओसो पार्क कहाँ हो कसो हो होइन, ओसो ओसो भन्छ, तर अहिले रियालिटी चाहिँ हर्क पार्क अर्थात् होइन, यो चाहिँ मान्छे यहाँ खुसी हुन्छ कि मान्छे जब त्यो पानी यत्रो बगेको यत्रो यत्रो भिरबाट तानेको कुराहरू होइन, यत्रो चाहिँ यो रियालिटी देख्यो नि, यो चाहिँ अब सुकिला मुकिलाहरू चाहिँ गर्दैन, टाइसुट लगाउनेहरूको चाहिँ गफाइ मात्र रहेछ होइन। तर हर्क साम्पाङले रियल जो प्रुभ गरेर देखाइदिनु भयो र समग्र जनताको जुन एउटा पीडा थियो थोरै भए पनि उहाँले जुन प्रयास गरेर देखाइदिनु भयो 5-6 महिनामा, त्यो भनेको चाहिँ हर्क साम्पाङज्यूले धरानी जनतालाई लगभग मनलाई चाहिँ जितिसकेको छ। त्यसो हुनाले के चाहिँ गरेछ त हर्क साम्पाङले हौ, हेर्नै मात्रै आउँछ क्या।
भनेर हेर्नै आउँछन्।
अनि यहाँ आएर आइसकेपछि त ओहो
तपाईँ योभन्दा अगाडि आउनु भएको थिएन यहाँ, तर तपाईँले पनि सुन्नुभयो अथवा भिडियोहरू देख्नुभयो, आज आफै आउँदा चाहिँ कति फरक पाउनुभयो?
म आएको थिएन। हो मलाई एकदमै के भने म चाहिँ हृदयमा छुयो, किन हिज रियल हिरो होइन। हामी स्वभावले जसले एक्सनमा उत्रिन्छ नि होइन, जो गफै मात्र गरेर पनि हुँदैन रहेछ, जति पनि हामीले देख्यौँ। तर हिजोमा एकदमै श्रमको जुन हामीले भनौँ न कोरियाको क्रान्ति, चाइनाको क्रान्ति, सिङ्गापुरको क्रान्ति, जति पनि एसियन कन्ट्रीमध्ये एउटा क्रान्तिको कुरा चाहिँ परिवर्तन चाहिँ साँच्चै नै बोलेर हुँदैन रहेछ, त्यो चाहिँ गर्नै पर्ने रहेछ, एक्सन ओरिएन्टेड हुनुपर्ने रहेछ।
गर्नै पर्ने छ, एक्सन ओरिएन्टेड हुनुपर्दछ मान्छे होइन? हो,
त्यो लाजाले यस्तो त्यस्तो होइन भनेको एउटा सिम्पल हर्क साम्पाङ मलाई लाग्छ हो होइन, बोलेरै मात्रै नहुने रहेछ कि एउटा मतलब सानो कामलाई महान ढङ्गले गऱ्यो भने चाहिँ त्यो चाहिँ सानो सानो कुरालाई महान ढङ्गले गरिदिनु भयो मलाई लाग्छ साम्पाङ सरले।
भनेपछि त्यो
त्यसैले जति पनि हिजो आएका मेयर साहबहरू हुन्थ्यो होला होइन, तर एउटा सामान्य एउटा मेयर साहब, सामान्य एउटा जनताको छोरा होइन, एउटा अँध्यारोबाट एउटा उज्यालो एउटा किरण भने मैले एउटा यस्तो यो सर्दो खोलाको भनौँ न अँध्यारो उसबाट मुहानबाट नि एउटा सफा पानी चाहिँ ल्याउने जुन काम गर्नुभयो र एउटा सफा मान्छे, प्योर हार्ट भएको मान्छे चाहिँ हर्क साम्पाङ, भिजन क्लियर भएको मान्छे हर्क साम्पाङ होइन, र एक्सन ओरिएन्टेड हर्क साम्पाङ होइन। अनि एउटा चाहिँ एकदमै त्यो कस्तो भने त्यो यहाँ आएपछि वास्तवमा धेरै कुरा चाहिँ सिक्ने मौका मिल्छ। हर्क साम्पाङमा धेरै ठुलो भिजन रहेछ।
जस्तै एउटा चाहिँ यहाँ एउटा बिजुली प्रोटोटाइपको मिनी हाइड्रो पावर बनेको छ, अब यति ठुलो खानेपानीको रिजर्भ ट्याङ्की बनेको छ। साँच्चै यो जुन चाहिँ ओसो पारदेखि उत्तरतिर छिर्दाखेरि चाहिँ आहा भन्ने छ होइन, त्यो महसुस गर्नुभयो?
हो हो, एकदमै एकदम। त्यो यहाँ एउटा बिजुली निकालेको रहेछ होइन, अनि
हो, यहाँ अहिले 14वटा बल्ब चाहिँ बल्छ होइन,
हजुर के अरे एकदमै राम्रो उहाँको त्यो जुन सोच कन्सेप्ट होइन, यस्तो कसरी सम्भव भयो भन्ने कुरा होइन। अब असम्भव भन्ने कुरा त केही छैन,
नहुँदो असम्भव भने त नहुँदो रहेछ भन्ने प्रमाणित भयो।
नहुँदो रहेछ, सम्भवै रहेछ नि त।
होइन, अब अर्को कुरा तपाईँ र म यसो कुराकानी गरिरहँदा नि हाम्रो पछाडि अहिले यहाँ कति खोर्सानी फलिरहेको छ, फुल फुलिरहेको छ होइन।
हो हो हो
यो जङ्गलमा सुखायामा केही नहुने भनेर भन्यो, अहिले तपाईँ त्यहाँ जाँदाखेरि कोठेबारी जस्तो लाग्यो होइन, फेरि फेरि घुमिरहेछ होइन,
एकदम एकदम हो, फेरि फेरि घुमिरहेछ होइन। यति मात्रै होला भन्थ्यो, तर ठाउँ यति धेरै रहेछ होइन। अर्थात् यो बनाउँदाखेरि चाहिँ होइन धेरै हुँदो रहेछ।
हुँदो रहेछ।
अहिले हाम्रो यी नानाहरू होइन, सरहरू होइन, सबै यो एउटा भिजन भएको मान्छे चाहिँ धरानमा होइन एउटा मेयर साहबको रूपमा जुन जनताको सेवा गर्न आउनुभयो होइन, हर्क साम्पाङज्यूले नबोलिकन नै होइन धेरै बोल्नेहरूलाई चाहिँ राम्रै उत्तर दिनुभएको भन्ने चाहिँ मैले महसुस गरेको छु।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा मलाई के लाग्छ भने हर्क साम्पाङ सर होइन, हामी त एउटा समीक्षा गरिरहेछौँ होइन, हिँडिरहेछौँ, तपाईँलाई पनि धेरैले पक्कै पनि समीक्षा गर्छ होइन।
हेरिरहेछौँ।
अब तपाईँको पछाडि पक्कै पनि अब धरानी जनताले चाहिँ मलाई लाग्छ हर्क साम्पाङको यो पुरा भिजन गर्नु 20 वर्ष चाहिँ उहाँलाई अब होइन मतलब नभएको नि अब 10 वर्ष अर्को कार्यकाल पनि उहाँलाई दिनैपर्छ भन्नेमा म अग्रपङ्क्तिमै आउँछु। तपाईँको होइन अन्य जति पनि विरोधीहरूको कुराहरू छ उहाँहरूलाई तपाईँलाई धन्यवाद दिनुहोस् र सबै जनता तपाईँको पक्षमा छ होइन। अब कुनै पनि राजनीतिक कुरामा अब अलिक तर्क दिनु पर्यो भने होइन हामीले त्यसलाई मूल्याङ्कन गरिरहेछौँ। कुनै दिन त्यस्तो समय आएछ भने उदाहरणसहित होइन दिनेमा हाम्रो केही टिम हामी युवाहरू पनि तपाईँको पक्षमा छौँ या तपाईँले जे गरिराख्नु भएको छ एकदमै राम्रो गरिराख्नु भएको छ। र हाम्रो यसरी भैरव सरहरू जति पनि एउटा मिडिया होइन एउटा चाहिँ का साथीहरूले पनि पुरै सपोर्ट गरिरहेको छ र समग्र आज यो धरानी जनताले र धरानी जनता चाहिँ हर्क साम्पाङको पक्षमा र हर्क साम्पाङको भिजन र सपनालाई पुरा गर्न चाहिँ पुरै लागिरहेको छ। र धरान मात्र होइन, अहिले नेपालबाट होइन जति पनि बाहिर जानुभएको छ, युके, हङकङ हुँदै युएस होइन, होल युरोप, अमेरिकाबाट होइन लगायत हामी समग्र नेपालीहरूलाई चाहिँ अब हर्क साम्पाङ जस्तो व्यक्तिले चाहिँ मात्रै होइन एउटा जुन विकासको मुहान फुटाउन सक्ने र एउटा मलाई लाग्छ अब सिङ्गापुरको एउटा लुक्वानको एउटा लिडर भएपछि त्यो जनताको दुःख र वेदना समस्यालाई हल गर्न सक्ने इमान्दारिता, सबैभन्दा कुरो उहाँ एउटा इमान्दारिता, एउटा यहाँको प्राकृतिक एउटा नेचरली एउटा छोरा भनौँ न, यहाँको चाहिँ अर्ग्यानिक एउटा छोरा धरानले पाएको छ। र भने आउँदो दिनमा हामी जस्तो युवाहरू पनि हजुरलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी पुरै सपोर्ट गर्न तयार छौँ।
Thank you. यो चाहिँ अहिले पछिल्लो समय फुर्बा शेर्पा लगायतको टोलीले यो फुल रोप्दै गरेको मैले देखेको थिएँ र आज म यहाँहरूलाई यहाँ घुम्न आउनुहुने महानुभावहरूसँगको प्रत्यक्ष कुराकानी यो ठाउँको बारेमा र उहाँले अपेक्षा गर्नुभएको बारेमा उहाँहरूसँग भलाकुसारी गरेको यो भिडियो प्रस्तुत गरेँ।